निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोलुसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited. नयाँ नेपाल।
निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निर्वाचनको रौनक यति बेला देशैभरि बढेको छ, किनभने अबको केही दिनमा नै मुलुकमा निर्वाचन हुँदैछ, जहाँ आम मतदाताले आफ्ना क्षेत्रबाट आफ्ना प्रतिनिधि चयन गर्नेछन् र चुनावी सरगर्मी, चुनावी रौनक देशैभरि बढ्दै गर्दा यति बेला उम्मेद्वारलाई घरदैलो अभियान, आफ्ना एजेन्डा जनताका बीचमा लान अझ भनौँ घरदैलो गर्न निकै भ्याइने भइ छ। यसै क्रममा हामी देश दौरामा छौँ र निर्वाचन विशेषमा हामी यति बेला रूपन्देही जिल्लामा आइपुगेका छौँ, जहाँ 5वटा निर्वाचन क्षेत्र रहेका छन् र हामी 2 नम्बर क्षेत्रमा छौँ। 2 नम्बर क्षेत्र रूपन्देहीको सबैभन्दा चर्चामा रहेको क्षेत्रमध्येको एक क्षेत्र हो, जहाँ बारम्बार अर्थमन्त्री पाएको ठाउँ नेकपा एमालेका नेता पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल र लामो समयदेखि व्यवसायमा सक्रिय, समाजसेवामा सक्रिय पात्र चुन्न प्रसाद पौडेल पनि चुनावी मैदानमा हुनुहुन्छ। त्यो सँगसँगै रासोपा, नेपाली कम्युनिस्ट पार्टी लगायतका अन्य सानातिना दलदेखि ठुला दलदेखि स्वतन्त्र गरेर 39 सेनाको उम्मेदवारी यहाँ परेको छ। 1,35,000 यहाँ मतदाता रहेका छन् र बुटोल उपमहानगरपालिकादेखि अन्य सैना मैना र तिलोत्तमाका केही नगरपालिकाका वडाहरू यहाँ पर्छन्। र यति बेला यो क्षेत्र जसरी चर्चामा छ, यो क्षेत्रका समस्या पनि वर्षौँदेखि चर्चामा समस्याकै रूपमा रहेका छन्। आज हामी यिनै विषयवस्तुलाई केन्द्रमा राखेर यति बेला कुराकानी गर्नका लागि मसँग नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दिएर रूपन्देही क्षेत्र नम्बर 2 मा चुनावी मैदानमा होमिनुभएका चुन्न प्रसाद पौडेल मसँग हुनुहुन्छ। हामी निर्वाचन विशेषमा उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर।
अब तपाईँलाई सुरुवात चाहिँ मैले एउटा लामो समय व्यावसायिक पृष्ठभूमिको पात्र, तपाईँ व्यवसायमा रहेको र समाजसेवामा सक्रिय रहेको पात्र, यो एकाएक फेरि विषम परिस्थितिमा हुँदैछ निर्वाचन, नियमित निर्वाचन पनि होइन, एकाएक निर्वाचनमा होमिनुपर्ने या एउटा व्यापार व्यवसायबाट म निर्वाचनमा जान्छु, अब राजनीतिमा जानुपर्छ भन्ने सोच चाहिँ किन आयो?
यो म यो समाजमा बसेर आफ्नो व्यापार व्यवसाय, स्वास्थ्य क्षेत्र भन्नुहोस्, उद्योग क्षेत्र भन्नुहोस्, पर्यटन क्षेत्र भन्नुहोस्, सामाजिक क्षेत्र भन्नुहोस् है, विभिन्न क्षेत्रमा चाहिँ मैले लामो समय चाहिँ काम गरेँ। तर पनि सेवा गर्न त आफ्नो व्यवसायबाट पनि चाहिँ जनताहरूको लागि चाहिँ सेवा गर्न सकिन्छ। तर चाहिँ अब एकपटक चाहिँ जनताको यो क्षेत्रमा चाहिँ राजनीतिमै गएर सेवा गरौँ नि त भन्ने एउटा हिसाबले चाहिँ म चाहिँ अगाडि बढेको हजुर।
अब चुन्न प्रसाद पौडेललाई रूपन्देही क्षेत्र नम्बर 2 का जनताले किन अनुमोदन गर्ने, किन मत हाल्ने?
होइन, यहाँ लामो समय बसेर विगत 30औँ वर्षदेखि म यही क्षेत्रमा जनताहरूसँगै घुलमिल गरेर एउटा चाहिँ सामाजिक विषय क्षेत्रहरूदेखि लिएर रोजगारीका क्षेत्रहरू भए, त्यसपछि कृषिमा त्यस्तै निरन्तर चाहिँ लाएर अहिले कृषिमा चाहिँ एउटा उछाल, यो अकबरे खुर्सानी भन्नेको चाहिँ गाउँ गाउँमा चाहिँ के कृषि त्यो क्षेत्रलाई चाहिँ मैले चाहिँ बढावा दिएको छु, किसानहरूलाई चाहिँ प्रेरित गरेको छु। किसानको चाहिँ जुन अकबरे खुर्सानी ल्याएर चाहिँ हाम्रो उद्योगमा चाहिँ खपत हुने गरेको छ र त्यही चाहिँ फेरि चाहिँ बाहिर पठाएर, त्यही चाउचाउ बाहिर पठाएर फेरि बाहिरबाट डलर आएर फेरि किसानले चाहिँ पैसा पाइरहेको अवस्था छ। यसलाई चाहिँ सेवा त म व्यवसाय गर्दा पनि थियो गरेँ, तर अझै म चाहिँ जनतासँग चाहिँ 5 वर्ष जनताकै घर दैलो गएर चाहिँ समाजसेवा गर्छु भन्ने एउटा चाहिँ मनमा जाग्यो र त्यसपछि म यो राजनीति क्षेत्रमा प्रवेश गरेँ।
अब एजेन्डा के छन् तपाईँका?
अब यहाँ एजेन्डा भन्दाखेरि त एउटा देशको नीति जो अलिकति चाहिँ बदल्नुपर्ने, सच्याउनु पर्ने नीतिहरू जस्तो उद्योग भन्नुहोस्, पर्यटन भन्नुहोस्, कृषि भन्नुहोस्, अनि स्वास्थ्य भन्नुहोस्, शिक्षा भन्नुहोस्, अलिकति नीतिहरूले गर्दाखेरि अप्ठ्यारो, कानुनले गर्दाखेरि चाहिँ अप्ठ्यारो परेको अवस्था अहिले छ देशमा। त्यसलाई चाहिँ सुधारेर एउटा चाहिँ नीतिगत रूपमा सुधारेर हामी चाहिँ अगाडि बढ्नुपर्ने अहिलेको अवस्था छ। जस्तो औद्योगिकरण भन्नुहोस्, उद्योगलाई अगाडि बढाउनुको लागि पनि उद्योगमा केही नीतिहरू चाहिँ अप्ठ्यारा छन्। त्यस्तै स्वास्थ्य क्षेत्रका यो बिमा भनिन्छ, यसका पनि अलिक चाहिँ नमिल्दा खालका चाहिँ त्यो नीतिहरू छन्।
अनि त्यसपछि कृषिलाई चाहिँ जस्तो तपाईँको अनुदान दिने भनेर सरकारले चाहिँ दिन्छ, तर खास कृषकको घरमा चाहिँ त्यो अनुदान नपुगेको छ। यस्ता यस्ता अवस्थाहरूका समस्या आफ्नो ठाउँमा छन् भने अब हाम्रो यो क्षेत्रमा त खास गरेर यो सुकुम्बासी अव्यवस्थित जग्गा जुन छ त्यो लालपूर्जाको समस्या ठुलो छ यो रुपन्देही 2 नम्बर क्षेत्रमा। यहाँ चाहिँ वर्षौँदेखि अब नेताजीहरूले पनि ल हामी लालपूर्जा दिन्छौँ, ल अहिले भोट दिनु पर्यो भनेर योभन्दा विगतका वर्षहरूमा भनिरहनु भएको छ, तर त्यो खासै कार्यान्वयन चाहिँ हुन सकेको छैन। जनताहरू त्यो पनि मार छ। र यो आर्थिक चाहिँ चलायमान यो चाहिँ रुपन्देही भनेको काठमाडौँ पछिको एउटा चाहिँ बृहत यो चाहिँ आर्थिक हब हो यो रुपन्देही क्षेत्र भनेको। यसलाई चाहिँ उकास्न पर्ने अहिलेको चाहिँ अवस्था छ। यहाँका चाहिँ व्यवसायीहरूलाई चाहिँ मर्का परेको छ। यहाँको चाहिँ तपाईँको एउटा बाटो राजमार्ग चौरादेखि गोलपार्क बनाउन चाहिँ अब वर्षौँ दिन लाग्छ। तपाईँको चाहिँ थोरै थोरै मात्रै बाटो बनाउन वर्षौँ दिन लागेको हुन्छ। विकासका कामहरू पनि त्यो हिसाबले चाहिँ अगाडि बढ्न सकेका छैनन्। यसलाई चाहिँ अलि यो हिसाबले जुन पुरानो ढर्रामा चाहिँ देश चलेको थियो त्यो देश अब चाहिँ त्यसरी चाहिँ अब जाँदैन। त्यसरी चलाएर जनताहरूले चाहिँ खास आफ्नो आर्थिक उन्नति चाहिँ हुँदैन र यहाँका जनताहरूले चाहिँ राहत चाहिँ पाउन त्यो हिसाबले राहत पाउन सक्दैनन्। यसलाई नीति नै बदलेर चाहिँ नेपाली काङ्ग्रेसले एउटा चाहिँ ऊर्जा र जाँगर लिएर चाहिँ यसका नीतिहरू समाधान सुधारेर अगाडि बढ्यो भने मात्रै यो देश चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मैले ठानेको छु।
अब विशेष गरी म तपाईँको क्षेत्रका विषयमा केही प्रश्नहरू र केही जनताका प्रश्नहरूलाई पनि जोड्नेछु।
हजुर।
तपाईँले अघि थोरै जोड्नुभयो, चौरादेखि गोलपार्कसम्मको सडक नबन्दाखेरि कति नागरिकले त्यहाँ त प्रादेशिक अस्पताल त्यहीँ छ, बस पार्क त्यहीँ छ, यो गर्नुपर्ने कुराहरू स्थानीय सरकार पनि छ। फेरि यसको अर्थ एउटा सांसदले गर्ने कुरा मात्रै होइन, यो कुरा प्रदेश होइन, यो नीतिमा समस्या हो कि या यो के कारणले हो यो भद्रगोल त?
होइन, यो चाहिँ जुन होइन यो नीतिमा नै अब एउटा ठेकदारलाई तपाईँले अब सरकारले ठेक्का लगायो, उसले चाहिँ दसौँ वर्ष चाहिँ एउटा चाहिँ 2 किलोमिटर बाटो बनाउन चाहिँ दसौँ वर्ष चाहिँ उसले चाहिँ लगाउँदाखेरि पनि उसलाई चाहिँ जरिवाना, उसलाई चाहिँ दण्ड नहुने यस्तो व्यवस्थाले देश चल्छ र? हजुर, त्यो चल्दैन नि त। नीति हुनु पर्यो, यति समयमा यो काम गर्नै पर्यो, नभए के गर्नु पर्यो, जेल हाल्नु पर्यो। हजुर, त्यसरी जानु पर्यो नि। अब देश त यस हिसाबले त बन्दैन। एउटा 2 किलोमिटर बाटो बनाउन चाहिँ 10 वर्ष लागेर त भएन नि त, 8-10 वर्ष। यो हिसाबले देश कहिले बन्ने, कहिले अगाडि बन्ने? यस्ता खालका चाहिँ यी कानुनहरू जुन छन् यसलाई चाहिँ सुधार गरेर हामीले जानुपर्छ। अब भनेको त्यसरी चाहिँ नेपाल देश चाहिँ चल्दैन। एउटा ठेक्कापट्टा लिइसकेपछि त्यही हिसाबले चाहिँ समयमा चाहिँ काम हुन पर्यो।
यो लेख्नु संसदको यात्रा तय गर्नुभयो भने यो चुनावको बेलामा मात्रै भन्ने कुरा भयो क्या यो?
होइन, त्यो त गर्नै पर्छ। हाम्रो होइन, यो सभापतिजीले हाम्रो गगन कुमार थापाजीले चाहिँ भनिसक्नु भएको छ। त्यस्तै गरेर व्यवसायीहरूका चाहिँ करका नीतिहरू छन्, त्यसमा चाहिँ हामीले बदलेर एउटा चाहिँ जानुपर्ने अहिलेको चाहिँ अवस्था छ। जनताका अब समस्याहरू जुन छन्, अब यी सुकुम्बासी समस्या पनि अब कति वर्ष चाहिँ महिलाहरू
त्यसमा भनौँ न, बाबुराम भट्टराई पनि यो क्षेत्रमा आउनुभयो, पूर्व प्रधानमन्त्री विष्णुप्रसाद पौडेल जो अहिले तपाईँको चाहिँ नेकपा एमालेको उपाध्यक्ष र तपाईँको चाहिँ विशेष गरी उहाँ चार चार पटक यहाँबाट निर्वाचित भएर गइसकेको पात्र, पाँचौँ पटक चुनावी मैदानमा हुनुहुन्छ, बारम्बार अर्थमन्त्री भइसकेको पात्र, उहाँले यहाँका जनतालाई ढाँटेको हो
होइन, अब त्यो उहाँलाई अब के भन्दाखेरि अरूलाई चाहिँ दोष नलगाउँ, अब त्यो दोष लगाउँदा राम्रो पनि हुन्न। अब उहाँले चाहिँ आफ्नो हिसाबले भन्नुभयो होला, गर्छु भन्नुभएको छ।
होइन? तपाईँ त विगतमा मतदाता हो नि त यहाँ क्षेत्रको त।
होइन, मतदाता हो। अब हामीले पनि अब उहाँलाई चाहिँ देशको अर्थमन्त्री हो, हामीले चाहिँ राम्रै सम्मान गर्नुपर्छ। उहाँले पनि अब यस क्षेत्रमा गर्नुभएको छ, नगर्नु भएको होइन, तर चाहिँ अब जनताहरूले चाहिँ जुन चाहिँ भनेअनुसार चाहिँ राहत पाउन नसकेको अवस्थामा थियो।
18,000 सुकुम्बासीलाई जहिले पनि केन्द्रमा राखेर मत माग्ने हो तपाईँहरूले यहाँ।
होइन, अब त्यो चाहिँ त्यो छ। अब म त त्यो भनेकै छैन। अहिले मत माग्दाखेरि अब चाहिँ म गइसकेपछि तपाईँहरू जग्गा नापी पनि भएको छ। त्यसलाई नीति अलिकति चाहिँ यो कानुनहरू सुधारेर चाहिँ त्यो जनताको चाहिँ लाल पूर्जा दिनुपर्ने अवस्था छ अहिले।
मलाई एउटा कुरा प्रश्न पार्नुहोस् त चुन्नु सर, यो जहाँ तपाईँ र म संवाद गरिरहेका छौँ यो 11 नम्बर वडा जहाँ 18,000 भन्दा बढी मतदाता छन् र अधिकांश यहाँ जुन वर्षौँदेखिको यही भूमिको समस्या, सुकुम्बासीको ट्याग भेट्नुपर्ने र यही जग्गाको चाहिँ समस्याले आक्रान्त छन्।
छ।
जहिले पनि चुनावी मुद्दा र फन्डा विषय त्यो बन्छ र चुनावपछि जनता हेरेको हेरै
होइन, अहिलेसम्म त त्यो भइरहेको छ। अब जनताले दुःख पाइरहेका छन्। अब चाहिँ यो के भन्छ, त्यहाँ चाहिँ बस्तीमा हामी मत माग्न जाँदै गर्दा त्यो बस्तीको त्यहाँको चाहिँ मतदाताहरूले के हुनुहुन्छ भने यो लाल पूर्जाको कुरा लिएर अब चाहिँ नआउनुहोस् हामी कहाँ, यो धेरै वर्ष भयो, यो कति हामीलाई भनिरहनुहुन्छ, यी कुरा छोडिदिनुहोस् भनेर जनताले भन्न थाल्नुभयो।
तपाईँले चाहिँ लानुहुन्छ कि लानुहुन्न यो विषयलाई?
होइन,
यो एउटा यसलाई अलिकति बृहतमा प्रश्न पारिदिनुहोस् न तपाईँले।
ठिक छ, तपाईँले यो विषय लाने हो कि होइन कि भोलि जितेर जानुभयो भने यो विषयलाई सम्बोधन कसरी गर्नुहुन्छ?
होइन, यहाँ के भएछ भने स्थानीय अहिले होइन, यो अहिले के भएछ भने यो स्थानीय सरकारले यो चाहिँ जस्तो हाम्रो बुटवल उपमहानगरपालिका यहाँको मेयर साहब हुनुहुन्छ खेलराज पाण्डेजी, उहाँले चाहिँ सुकुम्बासी आयोगको अध्यक्ष, जिल्ला अध्यक्ष नै हाम्रो हरिबहादुर आचार्य हाम्रै चाहिँ हुनुहुन्थ्यो पार्टीकै। उहाँ र उहाँको उसमा चाहिँ यहाँ चाहिँ प्रायः जसो चाहिँ जग्गा नाप जाँच भइसकेको छ, तर यो चाहिँ केही बाँडिएको पनि छ। तर चाहिँ अहिले के भयो भन्दाखेरि जेनजी आन्दोलनपछि नगरपालिकामा चाहिँ जुन चाहिँ त्यो अवस्थामा थियो त्यो कागजपत्रहरू चाहिँ जल्न गए, त्यसले गर्दाखेरि पनि यहाँको चाहिँ काम त रोकिएको हो। तर नेपाली काङ्ग्रेसले चाहिँ यहाँको चाहिँ जुन गर्नुपर्ने समस्या समाधान हो त्यसलाई अगाडि बढेको हो, तर बिचमा चाहिँ यो आन्दोलनले गर्दाखेरि रोकिएको छ। अब यसमा केही कानुनहरू पनि अप्ठ्यारा छन्, केही सच्याउनु पर्ने पनि छ। त्यसलाई चाहिँ म चाहिँ यहाँबाट चाहिँ यो रुपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेदवारको हैसियतले म के भन्न चाहन्छु भने म चाहिँ प्रतिनिधि सभामा चाहिँ विजय भइसकेपछि यसलाई चाहिँ यो कुरा चाहिँ सधैँको लागि चाहिँ समाप्त गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
बाँड्दाखेरि विभेद त गर्नु नि, यो काङ्ग्रेसी हो यसले हामीलाई भोट दिन्छ, यो एमाले हो यसले भोट दिन्छ, यो माओवादी हो यसले दिँदैन।
होइन, नाइ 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 जति नापिएको छ नाइ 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 नाइ। जनतालाई, जनता भनेको त हाम्रो त सबै एकै हो नि हजुर, भोट त सबैको एकै हो नि, चाहे पक्ष चाहे विपक्ष।
होइन, त्यो लाल पूर्जा बाँड्दाखेरि त्यस्तो गरिन्छ नि त, त्यो देखिया छ नि त धेरै ठाउँमा,
नाइ नाइ नाइ, त्यो छ, अब त्यो गर्न हुँदैन, त्यसरी जान हुँदैन हामीहरू।
त्यो गर्नु न तपाईँले।
नाइ नाइ नाइ, त्यो गर्नै हुँदैन।
अब खानेपानीको समस्या तपाईँको क्षेत्रमा छ।
होइन, खानेपानी त अब वर्षौँ दिन भयो। अब यो बुटोल रुपन्देही क्षेत्र चाहिँ अब खास गरेर बुटोल क्षेत्र वरिपरिका जुन चाहिँ यी वार्डहरू छन् यहाँ चाहिँ खानेपानीको समस्या चाहिँ अब राम्रै छ। अब यहाँ चाहिँ योभन्दा पहिलाका अब हाम्रो चाहिँ नेताजीहरूले पनि अब यो चाहिँ झुम्साको खानेपानी यहाँ ल्याउने भनेर चाहिँ लागिरहनु भएको थियो। कारणवश के भयो अब त्यो चाहिँ आउन सकेन। अब त्यो यहाँको चाहिँ बुटोलवासीको लागि चाहिँ दुर्भाग्य छ। अब यसलाई पनि अब अगाडि बढाएर यी खानेपानीका लगायतका विषयहरूलाई पनि हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। तर समय लाग्ला, त्यो आफ्नो ठाउँमा छ, भन्दा भन्दै नहोला, त्यो आफ्नो ठाउँमा छ।
अब तपाईँ समाजसेवामा लोकप्रिय पात्र यहाँ मन्दिर छन् देखुन र धेरै तपाईँले चिजमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
हजुर
बाटामा यतिकै छोडिएका छाडा कुकुरहरूलाई लिएर एउटा कुकुर घरै तपाईँले चाहिँ बनाउनु भएको छ।
हजुर,
जसरी त्यो लोकप्रियता चुन्नु प्रसाद पौडेलको थियो, भोलि निर्वाचन
कामहरू समाधान चाहिँ गर्नुपर्ने हुन्छ, त्यही हिसाबले चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
जित्नेमा ढुक्क हुनुहुन्छ?
होइन, जित्नेमा त ढुक्क छ। यहाँका
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy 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 छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हाल्न पनि जाने कि नजाने भन्ने ढुकढुकी छ। मत हालेर पनि अब हामीले खासै चाहिँ राहत पाइएन। अब मत हाले पनि के गर्ने, नहाले पनि भयो भन्ने खालका जस्ता कुराहरू चाहिँ जनतामा आशा चाहिँ अलिकति पलाएको छैन,
किन आयो यो आशा भन्नुहोस् त? आज तपाईँलाई भने विषम परिस्थितिमा निर्वाचन हुँदैछ, राजनीतिक दलप्रति नागरिकको वितृष्णा या विश्वास
हटेको छ। त्यो पहिला जस्तो छैन। तपाईँको थायी सरकार भएन, सरकार चाहिँ एक एक वर्षभित्रै चेन्ज भएर चाहिँ जाने, अनि एउटा चाहिँ कानुन सुधारेर अगाडि जान खोज्यो, त्यसपछि सरकार ढल्ने, फेरि अर्को चाहिँ मन्त्री आउँछ, अर्को मन्त्रीले चाहिँ तयार गर्यो, फेरि त्यो डस्टबिनमा जान्छ, फेरि अर्को मन्त्री आउँछ भनेर यो चाहिँ तपाईँको सरकार जुन चल्ने चाहिँ ऊ छ त्यो पनि 5 वर्ष एउटै सरकारले काम गर्न पाएर कामहरू अगाडि बढाउन पायो भने हामीहरूलाई चाहिँ अब जनताका समस्याहरू समाधान गर्नको लागि पनि सजिलो हुन्छ। यहाँ चाहिँ थायी सरकार नहुँदा हाम्रा संविधानमा लेखनका कुराहरू केहीले चाहिँ कमी कमजोरी छन्, त्यसलाई सुधार्नु पर्ने पनि अहिलेको चाहिँ अवस्था छ। त्यो जुन चाहिँ संविधानका चाहिँ बुँदाहरू त्यो नसुधारेसम्म एउटा बहुमत आउने चाहिँ सरकारको चाहिँ जुन दलहरूको बहुमत आउने खालका कुराहरूलाई अलिकति अप्ठ्यारोहरू पनि छ। धेरै कुराहरू देशमा चाहिँ सुधारेर जानुपर्ने अहिलेको अवस्था छ।
त्यो सक्ला काङ्ग्रेसले?
होइन, गर्नै पर्छ। अब नयाँ नेतृत्व आएको छ। अब किनभने हाम्रो सभापति गगन कुमार थापा अब यही राजनीति क्षेत्र विद्यार्थी कालदेखि नै चाहिँ राजनीति क्षेत्रमा चाहिँ प्रवेश गर्नुभएको, उहाँलाई धेरै ज्ञानहरू यस्ता चाहिँ जुन चाहिँ नेपालका चाहिँ संविधानदेखि लिएर यहाँका कानुनदेखि लिएर अनि तपाईँको बाह्य चाहिँ देशका त्यहाँका चाहिँ कानुनहरूदेखि लिएर धेरै चाहिँ उहाँले अनुभव गरेको एउटा व्यक्ति गगन कुमार थापाजी हुनुहुन्छ। उहाँले चाहिँ जे होस् एउटा नेपाललाई चाहिँ नयाँ सोच र जोस जाँगरका साथ चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ, देश अगाडि हाँक्नुहुन्छ भन्ने चाहिँ हाम्रो होइन।
काङ्ग्रेस बदलिएकै हो, सचिएकै हो
काङ्ग्रेस बदलिएकै हो, सचिएकै हो। अब चाहिँ अब जुन सरकार बनेपछि त्यही हिसाबले चाहिँ हामीले सरकार बनाएर जानुपर्छ। 5 वर्ष एउटा खाका
भनेको सरकार तपाईँहरूको बन्छ भन्नु भन्नुभयो, गगन थापा प्रधानमन्त्री, काङ्ग्रेसले सरकार बनाउँछ,
बनाउनु पर्यो नि हजुर, बनाउनै पर्यो नि, बनाउनै पर्यो नि। अब अरू विकल्प के छ? अब सरकार त काङ्ग्रेसले बनाएर
तर जनताले दिनु पर्यो नि पहिला मत त, बहुमत ल्याउनु पर्यो नि
चाहिँ अगाडि जानु पर्यो, बहुमत ल्याउनु पर्यो। जनताहरूले बहुमत दिइहाल्नुहुन्छ, किन नदिने? नयाँ काङ्ग्रेस चाहिँ सचिएको छ, ऊर्जा बोकेर चाहिँ अगाडि आएको छ। अब नेपाली काङ्ग्रेसलाई दिनपर्ने अब बाध्यात्मक छ जनतालाई
मत दिनलाई।
मत दिनलाई हजुर।
किन
होइन, अब चाहिँ सही बाटोमा डोर्याएर देशलाई चाहिँ अगाडि बढाउँछ। अब नेपाली काङ्ग्रेस मात्र छ एउटा देशमा भनेर सम्झनुहोस् तपाईँ।
नयाँ शक्तिहरूको लहर छ अहिले, हेर्नुहोस् त जताततै।
होइन, शक्तिहरूको लहर त छ, अब लहर भएर मात्रै भएन नि हजुर। जुन उसका चाहिँ अब विधिहरू, जुन शासन प्रक्रिया कसरी चाहिँ अगाडि बढाउने यताउता खाका केही तयार छैन नि उहाँहरूको पनि, उहाँहरूलाई पनि गाह्रो छ। यत्तिकै चाहिँ अब तपाईँको चाहिँ भन्दैमा त सजिलो छैन देश हाँक्न। देश हाँक्न त अलिकति जानेर बुझेर सबै चाहिँ हिसाबले चाहिँ हिँड्नुपर्ने हुन्छ।
मलाई एउटा प्रश्न राख्न चाहेँ मैले तपाईँलाई। तपाईँ व्यवसायी, धेरै व्यवसायहरू तपाईँ भनौँ न अहिले हामीले वीरगन्जमै हेर्यौँ भने अनिल रुङ्गाटा पनि चुनावी मैदानमा उभिनु भएको छ, तपाईँका व्यावसायिक साझेदारी मित्र पनि चुनावी मैदानमा उभिनु भएको छ। धेरैभन्दा धेरै उद्योगी व्यवसायीहरू चाहिँ किन राजनीतिप्रति अहिले तपाईँहरूको मोह बढेको हो?
यो चाहिँ हाम्रो चाहिँ देशलाई निकास दिनको लागि यो उद्योगी जो जस्तो हामी उद्योगी भयो होइन, उद्योगको नीति कसरी बनाउनुपर्छ, उद्योगलाई चाहिँ कसरी बढाउनुपर्छ, बाह्य लगानी चाहिँ उद्योगमा चाहिँ कसरी भित्राउनुपर्छ र यसमा चाहिँ जस्तो भारतमा छ नि तपाईँको एउटा उद्योग लगाऊ, भारतले के भन्छ, हामी नेपालीलाई बोलाउँ, त्यहाँ गयो भने उद्योग लगाऊ, त्यसको सब्सिडी ल्याऊ, अनि तपाईँ यति वर्षसम्म कर नतिर, अनि उद्योग धन्दा गरेर अनि रोजगारी देऊ भनेर जुन चाहिँ भारत लगायतका देशहरूले जुन गरिरहेछन्। अब एउटा उद्योगको चाहिँ एउटा चाहिँ कानुनहरूलाई, उद्योगका नीतिहरूलाई पनि अगाडि बढाउनको लागि यसलाई सुधारेर चाहिँ जानुपर्ने हुन्छ। अहिलेको चाहिँ वातावरण जुन यो निजी क्षेत्रले चाहिँ उद्योग धन्दा लगायतका यी चाहिँ जुन व्यवसायका समस्याहरू चाहिँ यत्तिकै चाहिँ उद्योगी व्यवसायले नै बुझेको हुन्छ। पर्यटनलाई कसरी चाहिँ भित्राउने, पर्यटनलाई कसरी चाहिँ तपाईँको रोजगारी बढाउने, पर्यटन कसरी चाहिँ अन्य देशहरूबाट चाहिँ नेपालमा भित्राउन सकिन्छ भन्ने खालका रणनीतिहरू र उद्योगका नीतिहरू, स्वास्थ्य क्षेत्रका नीतिहरू, त्यस्तै उद्योगीहरूलाई धेरै थाहा भएको हुन्छ। तर चाहिँ त्यो जो परेको छ उसले जानेको हुन्छ, जो नपरेको
जेनजी आन्दोलनपछि हजुर मनोबल गिर्या हो व्यवसायहरूको, उद्योगीहरूको?
व्यवसायको धेरै गिरेछ। अब तपाईँको सरकारी सम्पत्ति पनि त्यति ध्वस्त भयो, अनि त्यसपछि निजी सम्पत्ति पनि त्यति चाहिँ नोक्सान भयो। अब यो चाहिँ हुन नपर्ने थियो। अब युवाहरूले त्यति चाहिँ ज्यान गुमाउनु भयो, त्यसमा म उहाँहरूलाई चाहिँ श्रद्धासुमन भन्न चाहन्छु। यो चाहिँ जुन चाहिँ जेनजी आन्दोलन भयो, यसले पनि एउटा चाहिँ निजी क्षेत्रलाई लगानी गरेर अगाडि बढ्ने बाटो चाहिँ अलिकति चाहिँ रोकेको छ जस्तो लाग्छ। मनस्थिति चाहिँ बदलिएको छ उहाँहरूको जस्तो लाग्छ मलाई।
अब मलाई एउटा कुरा तपाईँलाई राख्न चाहेँ, प्रश्न पार्नुहोस् त। अहिले एउटा चर्चा छ क्या, व्यवसायहरूले छ नि किन अरूलाई यो चन्दा दिने, कति चन्दा दिने, यो यसै पनि नीतिगत समस्या छ, काम गर्दाखेरि यता त्यता त्यता यता त्यता पनि मिलाउनु पर्ने, यो चन्दा पनि दिनुपर्ने, त्योभन्दा बरु आफै चुनावी मैदानमा उत्रिदिए ढुक्क।
कसैलाई चन्दै दिन परेन। अब म चाहिँ यहाँ उठेछु, कसैलाई चन्दै दिन परेन। अब त्यो पनि एउटा स्वाभाविकै हो होइन। त्यो सबै अब यो यस्तो छ। अब चन्दा भनेर माग्ने एउटा छ, तर जुन पहिलाको हिसाबमा चाहिँ चन्दा अब दिन पनि आय स्रोत पनि त उद्योगीहरूको घट्दैछ, व्यवसायीहरूको घट्दैछ। जुन चाहिँ मुनाफा थियो त्यो चाहिँ घट्दो छ। त्यो हिसाबले अब चन्दा दिन पनि त गाह्रो छ व्यवसायीलाई भनेर मात्रै भएन, उसको आय स्रोत हेर्नु पर्यो, उसको आम्दानी नहेरिकन उसले चाहिँ व्यवसाय गर्दैमा चाहिँ सबैको चाहिँ नाफै हुन्छ भन्नु चाहिँ छैन।
अब यसपटक जनतालाई यो विषम परिस्थितिमा मुलुक निर्वाचनमा जाँदै गर्दाखेरि तपाईँले राष्ट्रिय सञ्चार माध्यममा जसरी बुटोल रुपन्देही क्षेत्र नम्बर 2 को विषयलाई राखिरहनु भएको छ, यो विषयलाई विगतमा जस्तै यो वार्ता मात्रै गर्ने तर निर्वाचनपछि बिर्सने या फर्केर नआउने परिपाटी त होइन नि तपाईँको हकमा।
हजुर होइन, म त यहीँ थाहा विगत 30औँ वर्षदेखि यहीँ बसेको एउटा बासिन्दा भएको हुनाले अब म त यहाँ सधैँभरि चाहिँ अब यो बुटोल क्षेत्र मेरो चाहिँ यहीँ कर्मथलो बनेको छ, यहीँ उद्योग धन्दा मेरो यहीँ छ, स्वास्थ्य क्षेत्र यहीँ छ, पर्यटन क्षेत्र यहीँ छ, मेरो बालबच्चा यहीँ छ। त्यो हिसाबले चाहिँ म त यहाँ नफर्केर चाहिँ काठमाडौँ मात्रै बसेर मलाई हुँदैन नि त, म त मेरो घरै यहीँ छ, म त आउनै पर्यो।
हामी अन्तिम अन्तिमतिर छौँ।
हस्,
नोट र भोटको व्यापक चलखेल हुन्छ भन्छन् क्या निर्वाचनमा, अझ यहाँ त व्यापक हुन्छ अरे विगतदेखि नै, के छ त्यस्तो हुन्छ?
होइन, यो चाहिँ अहिले चाहिँ अब खै पहिला भयो होला नभयो होला, अब त्यो चाहिँ खासै मलाई चाहिँ अनुमान भएन है।
तपाईँलाई के लाग्छ?
अब त्यो हिसाबले अहिले जनताले चाहिँ अब नोटको हिसाबमा पनि मत दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन हेर्नुहोस्। किनभने जनता जागिसके, जनता बुझिसके, जनताले चाहिँ अब तपाईँको चाहिँ यत्रो वर्ष चाहिँ चुनाव चाहिँ भोट हालिसके, उहाँहरू जनताहरू अहिले चाहिँ लाटो चाहिँ हुनुहुन्न। उहाँहरूले चाहिँ अब त्यो हिसाबले चाहिँ अब चाहिँ अबको नेतृत्व जुन चाहिँ अगाडि बढाउनुको लागि जुन मत दिनुहुन्छ उहाँहरूले बुझिसक्नु भएको छ यहाँ कसलाई मत दिनुपर्ने, कहाँ चाहिँ के गर्नुपर्ने भन्ने खालको कुरा उहाँहरूलाई थाहा छ। अब चाहिँ एउटा नोटले पनि भोट आउँछ भन्ने कुरो यो चाहिँ सत्य होइन जस्तो लाग्छ मलाई।
अन्त्यमा के छ 2 नम्बर क्षेत्रका यहाँका जनतालाई, मतदातालाई तपाईँको अपिल?
अब रुपन्देही जुन चाहिँ यो क्षेत्र नम्बर 2 बाट म नेपाली काङ्ग्रेसको तर्फबाट चुन्न प्रसाद पौडेल उम्मेदवार चाहिँ अहिले खडा भएको छु। यहाँका आम जनता मतदाताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो फागुन 21 गते हुने जुन निर्वाचन छ यसमा नेपाली काङ्ग्रेसको पक्षमा रुख चिन्हमा मतदान गरेर अत्यधिक मतले चाहिँ मलाई विजय गराइदिनुहुन्छ भन्ने म पूर्ण आशा र विश्वास लिएर चाहिँ आएको छु। यहाँ मेरो आवाज सुनिरहनु हुने सम्पूर्ण मतदाताहरूज्यूलाई चाहिँ अत्यधिक बहुमतले चाहिँ नेपाली काङ्ग्रेसको पक्षमा मत हालिदिनुहुन्छ, रुख चिन्हमा हालिदिनुहुन्छ भन्ने म आशा गर्दै बिदा भएँ। हस्, धन्यवाद, नमस्कार, धन्यवाद, धन्यवाद।
हस् सर, शुभकामना तपाईँलाई। दर्शकवृन्द, हामीसँग रुपन्देही क्षेत्र नम्बर 2 का नेपाली काङ्ग्रेसका उम्मेद्वार चुन्न प्रसाद पौडेल हुनुहुन्थ्यो र हामी यति भन्छौँ, यो क्षेत्रमा वर्षौँदेखि बाचा प्रतिज्ञा गरेका जो पात्रहरू, जो उम्मेद्वारहरू थिए, यसपटक ती जनतासँग गरेका बाचा र प्रतिबद्धतालाई पुरा नगर्ने पात्रहरूलाई जनताले मतबाटै आफ्नो फैसला गरून् र जनताका समस्यालाई सम्बोधन गरून्। हामी निर्वाचन विशेषमा छौँ, हामी निरन्तर तपाईँहरूमाझ जोडिनेछौँ। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।